उहाँ मिलनजी इलामको अर्गानिक उम्मेदवार हो। उहाँले आफूलाई अकबरे उम्मेदवार पनि भन्नुभएको छ। माटोमा भिजेको, माङ्सेबुङमा जन्मेको, हुर्केको, त्यो एकदमै गहिराइमा त्यति युवा उमेरका साथी जो पत्रकारिता पनि गर्नुभयो, तर इलामसँगको उहाँको साइनो गहिरो छ। त्यसैले त्यो अर्गानिक उम्मेदवारलाई हामीले प्रस्तुत गर्न सक्यौँ। त्यहाँको जुन चाहिँ जातीय भाषिक बनोट छ त्यसको पनि प्रतिनिधित्व हुने गरेर हामीले चाहिँ उहाँलाई उठाएका हौँ। उहाँ एक्लैले सबै कुरा गर्ने होइन, यसमा हामी सबै उहाँको साथमा नै छौँ। पत्रकार साथीहरू सबैमा मेरो नमस्कार छ। यो कार्यक्रम संयोजन गर्न भूमिका खेल्नुभएका एलपी कट्टेलज्यूलाई पनि धन्यवाद र राष्ट्रिय स्वतन्त्र पार्टीबाट पनि यहाँ धेरै साथीहरू मैले देखिराखेको छु, केन्द्रीय सदस्यज्यूहरू पाल्नुभएका छ। सबैलाई छोटो समयमा एउटा अलिकति थोरै भए पनि काठमाडौँ र इलाम जोड्ने हेतुले यो कार्यक्रम राखिएको हो। विषयहरू असाध्यै गहन रूपमा आएका छन्। अब म सबैलाई न्याय गर्न त सक्दिनँ होला, अझै पनि समय बाँकी छ। हाम्रा उम्मेदवारले मिलन लिम्बूजीले पनि इलाममा घर दैलो गर्ने क्रममा आमसभाहरूमा आफ्ना एजेन्डाहरू राखिराख्नु भएको छ। तर उहाँ एक्लै हुनुहुन्न, मिलन लिम्बूजी एक्लै हुनुहुन्न। स्वतन्त्र उठ्नु र एउटा दलसँग आबद्ध भएर उठ्नुको फाइदा पनि यही नै हो र बल पनि यही नै हो जस्तो मलाई लाग्छ। उहाँको साथमा आज 21 जना सांसदहरू सङ्घीय संसदमै हुनुहुन्छ। त्यो लगायत हाम्रो 1.5-2 लाख पार्टी पङ्क्ति जो फर्मल्ली सदस्य हुनुहुन्छ वा शुभेच्छुकहरू हुनुहुन्छ, देशभरि फैलिनुभएका एउटा ठुलो सङ्गठनमा चाहिँ मिलन लिम्बूजी आबद्ध हुनुभएको हुनाले इलामको समुन्नतिका लागि, प्रगतिका लागि, विकास यावत सूचकाङ्कहरूमा काम गर्नको लागि उहाँ एउटा संवाहक हुनुहुनेछ। उहाँ नेतृत्व नै लिनुपर्ने हुनेछ जननिर्वाचित भइसकेपछि, तर उहाँको साथमा एउटा ठुलो पङ्क्ति उपस्थित हुने नै छ। अब मेरो आफ्नै व्यक्तिगत स्नेह पनि इलाम जिल्लासँग जोडिएको चाहिँ 33 वर्ष अगाडिदेखि म चाहिँ एसएलसी 46 सालको एसएलसी दिएँ। 46 सालमा एसएलसी दिएपछि मलाई लाग्छ त्यति बेला यो परिवर्तन पनि भएको थियो। बहुदलीय व्यवस्थामा हामी गयौँ होइन, निर्दलीय पञ्चायती व्यवस्था ढलेर बहुदलीय व्यवस्थामा गइसकेपछि एउटा उत्साह थियो, अब मुलुकले कोल्टे फेर्छ, विकासको गति चाहिँ बढ्छ र सुशासन कायम हुन्छ भन्ने थियो। त्यो प्रयोग हामीले करिब अब आजको मितिसम्म 33 वर्ष गऱ्यौँ। बिचमा हामी गणतन्त्रात्मक व्यवस्थातिर पनि लाग्यौँ होइन। तर मलाई त्यो एकदम झलझल्ती याद छ, किनकि म आफै पनि 46 सालको आन्दोलनमा सहभागी भएको व्यक्ति हो। चैत 24 गते त्यति बेलाका मूर्धन्य नेताजीहरूले खुला मञ्चमा गरेको भाषणमा म पनि थिएँ त्यहाँ त्यो हलमा। त्यसैले त्यो एउटा राजनीतिक लेगेसी होइन, लोकतन्त्रले जस्तो उत्साह लिएर आउनु पर्ने थियो भन्ने त्यो आशा थियो, त्यो म आफै पनि त्यसको एम्बोडिमेन्ट हुँ जस्तो मलाई लाग्दछ। त्यसैले धेरै अब 62-63को परिवर्तनपछि जन्मेका नेपालीहरूले पनि अब मत हाल्ने उमेरमा पुगिसक्नुभयो। त्यसैले धेरै मानिसहरूलाई 7 सालको कुरा एकदमै टाढा लाग्छ, 17 सालका कुराहरू टाढा लाग्छ, 36 सालका कुराहरू टाढा लाग्छ। अब 46 सालकोमा सक्रिय भएर बुझेर लागेका मानिसहरू पनि अब 50 वर्ष वा 50 नाग्ने अवस्थामा पुगिसके। त्यसैले यो आलोकमा म के भन्न चाहन्छु भने त्यति बेला म इलाम जाँदाखेरि जे होस् अरू म जन्मेको गोर्खा, गण्डकी, त्यो तत्कालीन गण्डकी अञ्चलका जिल्लाहरू, अलिअलि चितवनमा र त्यसपछि काठमाडौँमा भिजेको अनुपातमा इलाम अति नै अलि अलि अरू ठाउँभन्दा अगाडि जस्तो मलाई लागेको थियो होइन। शैक्षिक हिसाबले त्यति बेलाको त्यो पुरानो बजार, बाटोघाटो, दार्जिलिङसँगको सामिप्यता इत्यादि। र म 33 वर्षपछि बिचमा एक दुईचोटि गएँ। अस्ति फेरि यो चुनावको क्रममा म दुईचोटि पुगिसकेँ, हाम्रो उम्मेदवारको सार्वजनिकीकरण कार्यक्रममा पनि जाँदाखेरि र अस्ति चाहिँ प्रचारकै क्रममा म फेरि तेस्रो पटक पनि जाँदैछु। भोलि वा पर्सि म फेरि इलाम जान्छु र निर्वाचनसम्मै मेरो बस्ने उद्देश्य पनि छ। जति त्यति बेला त्यो बेसलाइन राम्रो थियो नि, त्यसको तुलनामा धेरै माथि पुग्न नसकेको जस्तो मलाई महसुस भयो। अब 5 अका कुराहरू गरिएका छन्, अहिले 5 अमा थपियो पनि, अघि भर्खर साथीले बङ्गुरदेखि लिएर कोदोको कुराहरू पनि गर्नुभयो। सम्भावना धेरै भएको ठाउँ, तर जति गर्न सकिन्थ्यो त्यति चाहिँ गर्न नसक्नुमा मलाई लाग्छ अलिकति कुशासनकै भूमिका छ होइन। कुनै व्यक्ति विशेषलाई मैले चाहिँ दोष दिन चाहन्न, यो प्रणालीले नै होइन त्यो आवाजहरू मुखरित भएर एक्सनमा डेभलपमेन्ट एक्सनमा, डेभलपमेन्ट रिजल्ट्समा चाहिँ परिणत हुन नसकेकै हो जस्तो मलाई लाग्दछ। मैले नेपाल र लाओसको अस्ति पर्यटनको एउटा आँकडा तुलना गर्दै थिएँ कि 30 वर्ष अगाडि लाओसमा करिब 1.5 लाख पर्यटक आएका रहेछन्, नेपालमा 3 लाख पर्यटक आएका रहेछन् 30 वर्ष अगाडि 1993तिर। आज लाओसमा 1.5 लाखबाट 50 लाख पर्यटक पुगे, 1.5 लाखबाट 50 लाख। हामी 3 लाखबाट 10 लाखको हाराहारीमा कुरा गर्दैछौँ। अब ती औसत पर्यटकले प्रतिदिन कति खर्च गर्छन्, कति बस्छन्, होइन? त्यसैले सङ्ख्या, प्रतिदिनको खर्च इत्यादिहरू तुलना गर्ने हो भने त झन् फराकिलो हुन्छ। आज हामी टुरिज्ममा यत्रो सम्भावना छ भनेर भन्छौँ नेपालको, तर जम्मा जम्मी फरेन एक्सचेन्ज, विदेशी मुद्रा सटै भएर राष्ट्र बैङ्कमा जम्मा भएको मुद्रा करिब करिब 20 दिनको रेमिटेन्स बराबर हो। 365 दिनमध्ये 20 दिनको रेमिटेन्सको रूपमा जति नेपाली पैसा भित्रन्छ नि हामी कहाँ, त्यस्तो देखिया छ। त्यसैले गर्न सकिने जति नगरिएकै हो जस्तो मलाई लाग्छ र त्यो झलक इलाममा पनि हामी पाउँछौँ। अब बाटोघाटोहरू, डोजरे विकास, अब बर्खा सिजनल रोड भए पनि पुगेका छन्, हैन? चियामा अलिकति प्रगति भएको देखिन्छ, केही राम्रा होटलहरू आएको पनि देखियो, सुविधा सम्पन्न इत्यादि, हैन? तर जुन हदसम्म युवा पलायन भएको छ, शैक्षिक र रोजगारीका अवसरका लागि इलाम छोडेर बाहिर जानेहरूको सङ्ख्या अहिले निर्जनीकरण भन्छौँ नि हामीले, डिपपुलेसन, त्यो चर्किराखेको छ। ताप्लेजुङ, पाँचथर, इलाम सबैबाट, पहाडी जिल्लाहरूबाट माइग्रेसनको क्रम एकदमै चर्किरहेको छ। अब कसरी अड्याउने, के गर्यो भने अड्याउन सकिन्छ भन्ने प्रश्न पनि अघि तपाईँहरूले गर्नुभएको छ। ज्यालाका कुराहरू आउँछन्, मर्यादित रोजगारीका कुराहरू आउँछन्, अवसरका कुराहरू आउँछन्, होइन? मान्छेले शिक्षा, गुणस्तरीय शिक्षा खोज्छ, स्वास्थ्य खोज्छ, लागत कम भयो भने उत्पादकत्व बढाउन सक्ने हिसाबले इलाममै बसी बसी गरी खाने वातावरण, अन्य ठाउँमा आम्दानी पनि बढी होला, खर्च पनि बढी हुन्छ, तर नेट आम्दानी, खर्च कटाएर गरिने आम्दानी इलाममै बसी बसी, हैन, 30,000 40,000 नेट बच्ने भयो भने अन्य ठाउँमा 50-60 हजार 1 लाखै कमाए सरह हुनसक्छ। त्यसैले यो सबै हिसाब गर्दाखेरि चाहिँ हामीले कसरी गाउँमै बसेर हाई इन्कम, हैन, वेल रेमुनरेटेड इम्प्लोइमेन्ट गराउन सकिन्छ भन्ने यो इलाम एउटा नमुना बन्न सक्छ। तर यो देशैभरि हामीले युवाहरूलाई अड्याउनको लागि अथवा पलायन भइसकेका मान्छेहरूलाई पनि फेरि रिभाइभ गर्नको लागि चाहिँ गर्न सकियो। अब कति पनि नभएको होइन, डुम्स डे जस्तो अब सब खत्तम सब झुर भन्ने पनि होइन। म तनहुँबाट निर्वाचित सांसद, बन्दीपुरबारे तपाईँहरू सुन्नुभएको छ, होइन? करिब 20-25 वर्ष अगाडि बन्दीपुर जम्मै त्यहाँका स्थानीय नेवार समुदायले छोडेर गएको ठाउँ, होइन? पहिला 400-300-400 वर्ष अगाडि भक्तपुरबाट गएर एउटा गुलजार ट्रेडिङ अन्ट्रपो बन्यो, तर अवसरहरूकै खोजीमा, शिक्षाकै खोजीमा त्यो लगभग डेड सिटी भयो। तर त्यसलाई रिभाइभ गरेर आज एउटा पर्यटकीय स्थल हुन सक्छ। त्यसैले यो कति पनि रिभाइभ गर्न नसकिने भन्ने होइन, तर विश्वसनीय आधारहरू चाहिँ चाहिन्छ। गर्ने के, पर्यटन हो कि कृषि हो कि, होइन, शिक्षा स्वास्थ्यकै हब बनाउन सकिन्छ कि, एउटा ट्रेकिङकै पनि एउटा चाहिँ लोजिस्टिकल सेन्टर जस्तो बनाउन सकिन्छ कि। अब अहिले पछिल्लो चरणमा मैले त्यहाँ होटलहरूमा यसो संवाद गरेँ साथीहरूसित, अब पाथिभरा जाने, होइन, ठुलो जमात चाहिँ इलाम अडिएर जाँदो रहेछ, कञ्चनजङ्घाको ट्रेकिङ ऊ पनि त्यहाँ चाहिँ छ। त्यसैले यो आलोकमा चाहिँ हामीले इलामको कुराहरू समुन्नति र सुशासन भनेर यहाँ हामीले लेखा पनि छौँ। मैले अहिले तपाईँहरूलाई एउटा मेसेज के दिन खोजेँ भने जुन हदसम्म इलाम अरू जिल्लाभन्दा अग्रणी, आज पनि धेरै साक्षरता भएका मुलुक जिल्लाहरूमा इलाम पर्छ, प्रति व्यक्ति आयमा पनि धेरै पछाडि छैन, हालाकि मोरङ, झापा, सुनसरीले अलि अगाडि गएका होलान्, तर त्यो बेस लाइन राम्रो भइकन त्यसको अपेक्षित फड्को चाहिँ मार्न नसकेकै जिल्लाका रूपमा लिनु पर्यो। त्यसको एउटा कारण चाहिँ समग्र कुशासन हो भन्ने छ। भनेपछि यो नै हाम्रो एन्ट्री पोइन्ट भयो, एउटा सर्वाङ्गीण विकासको लागि गति बढाउने र सुशासनको जगमा। अझ स्पेसिफिकल्ली राष्ट्रिय स्वतन्त्र पार्टीकै मन्त्र के छ भने अहिलेको लोकतान्त्रिक खाकाभित्र सुशासनको जगमा विकास, समुन्नति, उद्यम, रोजगार यो सबैको त्यो गति चाहिँ बढाउने, अनि त्यसको एउटा संवाहक चाहिन्छ, मेसेन्जर चाहिन्छ। हामीले एउटा युवा प्रतिनिधि छानेका छौँ। अघि साथीहरूले केही इङ्गित गर्नुभयो, विकासको एजेन्डा अगाडि लान सक्नु होला र भन्ने, त्यो मैले त्यसैमा उत्तर दिइसकेँ कि उहाँ एक्लै होइन, होइन, उहाँको पछाडि सिङ्गो पार्टी हुन्छ। अब हामीले बागमती प्रदेशमा मात्र जितेका थियौँ मङ्सिरको निर्वाचनमा, गण्डकी प्रदेशमा खाता खोल्यौँ तनहुँमा प्रत्यक्ष निर्वाचित भएर, र पूर्वमा खाता खोल्ने हाम्रो मकसद चाहिँ इलामबाट नै छ। यसरी हामीले 9 जना प्रत्यक्ष निर्वाचित सांसदहरू र अन्य चाहिँ हाम्रो करिब करिब कति 14-15 जना चाहिँ समानुपातिक सांसदहरूलाई लिएर हामी चाहिँ संसदमा हाम्रो उपस्थिति हुनेछ। अर्को झन्डै झन्डै 4 वर्ष चाहिँ काम गर्नु बाँकी नै छ। त्यसैले धेरै नै आशावादी पनि छु म। अब हाम्रो मिलन लिम्बूजीलाई एउटा जुन हामी युवामय पार्टी हो हैन, आजका हाम्रो सांसदहरू एकजना बाहेक सबै 25 वर्षदेखि 49 वर्ष, 50 पनि नागेका छैन। रवि लामिछाने, डिपी अर्याल, स्वर्णिम वाग्ले 50 नागिसकेका छैन। भनेपछि सबभन्दा कान्छी सांसद निशा डाँगी 25 वर्षदेखि लिएर डाक्टर चन्दा कार्की एकजना एकदमै परिपक्व हाम्रो सांसद हुनुहुन्छ, उहाँ बाहेक सबै 25देखि 49को हाराहारीमा। त्यसैले एउटा युवामय पार्टी छ, देश जस्तो छ पार्टी पनि त्यस्तै हो भन्ने पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आज नेपालको जनसङ्ख्या हैन 25 वर्षभन्दा मुनि नै आधा जनसङ्ख्या छ। त्यसैले देशको उमेरको डेमोग्राफिक कम्पोजिसन जस्तो छ त्यस्तो त्यस्तै हामीले बनाउने। त्यसो भन्नाले एकदम वृद्ध मानिसहरूलाई नलिने भन्ने होइन, सल्लाहकारको रूपमा, विज्ञका रूपमा, कुनै पनि रूपमा म योगदान दिन चाहन्छु भनेर आउनुहुने साथीहरूलाई हाम्रो पार्टीले एकदम बकाइदा स्वागत गरेको नै छ। तर सक्रिय मेयर हुने, वडा अध्यक्ष हुने, सांसद हुने, अलिकति आफ्नो यौवन छँदा नै म योगदान दिन चाहन्छु, नेपालमै बसेर केही गर्न चाहन्छु भन्ने साथीहरूलाई मलाई लाग्छ अन्य पार्टीहरूमा त्यस्तो खालको अवसर आउन धेरै समय लाग्छ। कुर पर्ख हैन, विद्यार्थी राजनीति गर्यो कि गरेनौ, अझै एक पुस्ता अगाडि गयो भने त जेल सेल बस्यो कि बसेनौ भनेर सोधिने गर्छ। हामी कहाँ चाहिँ यो नयाँ खालको पोलिटिक्स सिस्टमको चेन्ज गऱ्यौँ, यो व्यवस्था नै परिवर्तन गर्न जानुभएका साथीहरू, पूर्व अग्रजहरूप्रति हाम्रो सम्मान छ। तर अब चाहिँ ल्याटरल एन्ट्री, अन्य पेसामा पनि सफल भइसकेका साथीहरू जो पोलिटिक्सलाई म फुल टाइम पेसा बनाउन चाहन्न, यसलाई कमाई खाने भाँडो मात्रै बनाउन चाहन्न, म यसलाई चाहिँ एउटा देश सेवाको एउटा स्टेपिङ स्टोनको रूपमा, एउटा भेहिकलको रूपमा काम गर्न चाहन्छु भन्ने साथीहरूलाई स्थान दिने गरेर पनि राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले उपलब्ध भएको छ। त्यसैले मिलनजीको उम्मेदवारीलाई त्यस पृष्ठभूमिमा पनि हेरिदिनु होला। र देशको अनुहार भन्दै गर्दाखेरि मैले डेमोग्राफिक कम्पोजिसन उमेरको मात्र होइन, हाम्रो जति विविधतापूर्ण समाज छ, मधेसीहरू त्यहाँ अटाउन्, खस आर्यहरू त यसै पनि स्वाभाविक रूपमा हुने नै भए, र जनजाति साथीहरू पनि अटाउनुपर्छ, महिलाहरू पनि कम्तीमा पनि आधी हुनुपर्छ हैन भनेर यो देशको अनुहार जस्तै नै रिफ्लेक्ट होस् भनेर यसपालि इलाममा चुनाव जितिएला नजितिएला, तर हामीले एउटा सन्देश के पनि दिन खोजेको हो भने जनजाति समुदायमा पनि हाम्रो असाध्यै आउटरिच चाहिँ स्ट्रङली दिन चाहन्छौँ भनेर मिलनजीको उम्मेदवारीलाई त्यसरी पनि हामीले हेरेका छौँ हैन। यो आलोकमा यङ मात्र होइन, एउटा समावेशी अनुहारको खोजीमा पनि हामी त्यहाँ पुगेका हौँ। हामीलाई धेरै सुझाव थियो, यहाँ जित्नको लागि त खस आर्यकै उम्मेदवार जिताए पनि राखे पनि जित्नुहुन्छ तपाईँहरूले भन्ने सल्लाह थियो। तर हामीले बरु एउटा चुनाव हारिएला होइन अथवा जित्न नसकिएला, तर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको अलिक दूरगामी भिजन चाहिँ देशको अनुहार, देशको बनोट जस्तो छ त्यस्तो नै हाम्रो पार्टीको स्वरूप बन्नुपर्छ भनेर पनि हामी अगाडि बढेका छौँ। अघि एकजना साथीले, अब तपाईँहरूको प्रश्नको म स्पेसिफिक उत्तरहरू दिनतिर लागेँ। एकजना साथीले सोध्नुभयो के छ त्यस्तो विशेष भन्दाखेरि उहाँ मिलनजी इलामको अर्गानिक उम्मेदवार हो, उहाँले आफूलाई अकबरे उम्मेदवार पनि भन्नुभएको छ। माटोमा भिजेको, माङ्सेबुङमा जन्मेको, हुर्केको, त्यो एकदमै गहिराइमा त्यति युवा उमेरका साथी जो पत्रकारिता पनि गर्नुभयो, तर इलामसँगको उहाँको साइनो गहिरो छ। त्यसैले त्यो अर्गानिक उम्मेदवारलाई हामीले प्रस्तुत गर्न सक्यौँ। त्यहाँको जुन चाहिँ जातीय भाषिक बनोट छ त्यसको पनि प्रतिनिधित्व हुने गरेर हामीले चाहिँ उहाँलाई उठाएका हौँ। उहाँ एक्लैले सबै कुरा गर्ने होइन, यसमा हामी सबै उहाँको साथमा नै छौँ। अलिकति यो पहिचानका विषयहरू इत्यादि बारे पनि जोडेर हेर्ने गरिएको छ। यसमा व्यक्ति प्रधान होइन, पार्टीमा आइसकेपछि पार्टीको विधि विधानले निर्देशित गर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा ऐतिहासिक बैठक मङ्सिरमा, गत मङ्सिर महिनामा जलेश्वरमा बसेको थियो। हामीले एकदमै स्पष्ट हाम्रो एउटा प्रस्तावना छ, हामी बहुलवादी लोकतान्त्रिक पार्टी हौँ। बहुलवादी लोकतान्त्रिक पार्टी भनेपछि यसमा नेपालको जुन एउटा समृद्ध विविधता छ नि, जातीय हिसाबले, धार्मिक हिसाबले, त्यो सबै अटाउने खालको पार्टी हामी बनाउन चाहन्छौँ। त्यसैले त्यहाँ हामीले सनातन सभ्यता, नेपालकै माटोमा हुर्केका धर्महरू, हिन्दू होला, बौद्ध होला, किराँत सभ्यता होला, सबैलाई सम्मान गर्ने, नेपालको इतिहासलाई सम्मान गर्ने, तर यो विविधतालाई पनि हामीले स्वीकार्ने। के का सिद्धान्तका आधारमा? सह अस्तित्व र पारस्परिक सम्मानका आधारमा सबै नेपालीहरू अटाउने खालको पार्टी हामीले बनाएका छौँ। लोक कल्याणकारी राज्यको कल्पना गरिएको छ, सामाजिक न्याय सहितको उदार अर्थतन्त्रमा विश्वास गर्ने भनिएको छ हैन। एउटा चाहिँ रेगुलेटरी स्टेटमा पनि हामीले विश्वास गर्ने भनेका छौँ। यो सबै कुरा अटाउने र यसमा आफ्नो रीतिरिवाज, संस्कृति, भाषा लोप हुन लाग्यो भनेर यो 125वटा जुन जात जाति छ हाम्रो र सबै धर्मावलम्बीहरूले यो पार्टीमा चाहिँ स्थान पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो बहुलवादी लोकतान्त्रिक भनेकै त्यही हो। के चाहिँ हामी स्वीकार गर्दैनौँ भने एकले अर्कोको निषेध चाहिँ गर्न पाइएन, हामी मात्रै हो अरू होइनन् भन्ने खालको विचारधारा चाहिँ यो पार्टीमा स्वीकार्य हुँदैन। र मिलन लिम्बूजीले अब उहाँलाई जोडेर अनेक अनेक गरे पनि हाम्रो पार्टीमा आइसकेपछि र उम्मेदवार हुँदाखेरि मेरो लामो संवाद भएको छ उहाँसित। उहाँले भन्नुभयो म सिम्पल अस्तित्वको कुरा गरेको हुँ, सह अस्तित्वको कुरा गरेको हुँ, जुन हाम्रो मूल बहुलवादी लोकतान्त्रिक खाकाभित्र त्यो पर्छ नै। त्यसैले अरूलाई निषेध नगर्ने, तर आफ्नो भाषा, आफ्नो रीतिरिवाज, आफ्नो संस्कार, आफ्नो संस्कृति त जोगाउन पाइयो नि। त्यसैले यो कुरामा चाहिँ हामीले अलिकति विश्वभरिको एउटा शोधलाई पनि टेकेर भनेका छौँ। त्यही पश्चिम बङ्गालमा जन्मनुभएका विश्वविख्यात दार्शनिक एवं अर्थशास्त्री अमर्त्य सेनले पहिचान र हिंसा भन्ने पुस्तक लेख्नु भएको थियो कि सन् 2006तिर नोबेल प्राइज नै पाउनुभएको एकदमै विशिष्ट विद्वान हुनुहुन्छ। अहिले त उमेरले 90 पनि कटिसक्यो उहाँको। उहाँले के भन्नुहुन्छ भने मान्छेको बहुआयामिक अस्तित्व हुन्छ। तपाईँ नारीवादी हुन सक्नुहुन्छ, तपाईँ लिम्बू मूलको नेपाली नागरिक हुनुभयो, तपाईँ वातावरणविद हुनुहोला, तपाईँको टेनिस खेलमा रुचि होला, तपाईँ खानामा शाकाहारी हुनुहोला, यो सबै आफ्नो पहिचान हो नि। जब तपाईँले चाहिँ तिम्रो अरू पहिचान छैन, यो मात्रै हौ, अरू केही पनि होइन भन्नुहुन्छ र मान्छेको बहुआयामिक परिचय र पहिचानलाई सिङ्गल एउटा आइडेन्टिटीमा मात्रै कैद गर्न खोज्नुभयो भने चाहिँ त्यसले द्वन्द्व निम्त्याउँछ, त्यसले हिंसा निम्त्याउँछ। तर मान्छेको यो बहुआयामिक व्यक्तित्व जुन हुन्छ नि, यसलाई स्वीकार गरेर गयौँ भने चाहिँ हामीले सोचेको जस्तो एउटा समृद्ध बहुलवादी लोकतान्त्रिक समाज हामीले बनाउन सक्छौँ। त्यसैले त्यसैमा टेकेर त्यो स्पिरिटमा हामी अगाडि बढेका छौँ। त्यसैले लोप हुन लागेका रीतिरिवाज, संस्कृति, भाषा जोगाउनुपर्छ भन्ने कुरालाई हामीले स्वीकार गर्दछौँ। हाम्रो संविधानको स्पिरिट पनि त्यही हो, हाम्रो पार्टीको विधान र प्रस्तावनामा पनि ती कुराहरू अटाउँछ। त्यसैले त्यसरी नै यहाँहरूले बुझिदिनु हुन म आग्रह गर्न चाहन्छु। कुबेर कटुवालजीले यही विषयमा चाहिँ कुराहरू राख्नुभएको थियो। अन्य अब यो एजुकेसनको क्राइसिसबारे मैले धेरै बोल्न परेन। हाम्रो शिक्षा मन्त्रीजी सुमना श्रेष्ठले विगत एक महिनामा मात्रै के के गर्नुभयो शिक्षा मन्त्रालयमा, त्यो यसो झलक उहाँको फेसबुकमा वा हाम्रो पार्टीका साइटहरूमा गएर हेर्नुभयो भने पनि होइन, एउटा व्यक्तिले चाहेको खण्डमा चाहिँ धेरै गर्न सक्दो रहेछ भन्ने कुरा देखिन्छ। र मैले धेरै ठाउँमा भन्ने गरेको छु, सोच फराकिलो हुनु पर्यो, नियत सफा हुनु पर्यो र अलिकति क्षमता हुनु पर्यो। यो तिनवटा कुरालाई नै राष्ट्रिय स्वतन्त्र पार्टीको युनिक सेलिङ पोइन्ट भन्छ नि, युएसपी, आश गरेर यो रासोपालाई भोट हाल्ने हो भनेर भन्नुभएको जस्तै यो तिनवटा कुरा हामीले सकेसम्म प्रतिबिम्बित गरिराखेका छौँ।